पनि नेपालको एक चिम्टी माटो पनि हाम्रो पुर्खाहरूले हाम्रो रगतसँग साटेको, तसर्थ हामीले एक इन्च माटो पनि हामी छोड्न सक्दैनौँ। यदि देशले माग्छ, आवश्यक पर्छ भने देशका हजारौँ तरुण विद्यार्थीहरू, यो बीपी कोइरालाले प्रशिक्षित गरेको तरुण विद्यार्थीहरू हुन्। हामी सबै तरुण विद्यार्थीहरू यदि जुनसुकै अवस्थामा पनि नेपालका निम्ति रगत बगाउन तयार छ, बलिदान दिन तयार छौँ भन्ने रिक्वेस्ट म गर्न चाहन्छु। र सँगसँगै नेपालको सेनाको के काम हो? नेपालको सेना, प्रहरी, सशस्त्र प्रहरी, गुप्तचर निकाय, राज्य सयन्त्र यत्रा धेरै लाखौँ लाख छ। आवश्यक पर्छ भने माटोको रक्षा गर्न, नेपालीको रक्षा गर्न पनि स्मरण गराउन चाहन्छु। र सँगसँगै हिजो बिपिआरको सरकारको प्रधानमन्त्री बीपी कोइरालाले 2015 सालमा सगरमाथा कसको भन्ने विवाद हुँदा चीनमा गएर माओसँग वार्ता गरेर नेपालको भूमि सधैँका निम्ति सगरमाथा नेपालको भूमि बनेको छ। त्यस्तै हैसियत, त्यस्तै हिम्मत, त्यस्तै राजनीतिक उचाइ केपी ओलीको पनि हो भन्ने म चुनौती दिन चाहन्छु सडकबाट। उहाँले पनि नेपालको भूमि भारतसँग परराष्ट्र सचिवलाई वार्ता गर्न त गाह्रो होइन, आफू भारत जानुहोस्, मोदीसँग वार्ता गरेर नेपालको भूमि फिर्ता गर्नुहोस् भन्ने अनुरोध गर्न चाहन्छु। नभए तपाईँ अलिकति पनि नडगमाउनुहोस्, अलिकति पनि नडराउनुहोस्। अन्तर्राष्ट्रिय अदालत जान पर्छ कि राज्यको षड्यन्त्र परिचालन गर्न पर्छ। जुनसुकै मूल्यमा, जुनसुकै चुनौतीमा पनि तपाईँले नेपालको भूमिको रक्षा गर्नका निम्ति जेसुकै गर्न पनि अगाडि बढ्नु होइन। यदि नेपालको भूमि रक्षा गर्न सक्नुहुन्न भने सरकारमा बसिराख्ने तपाईँलाई नैतिक अधिकार छैन। यस्ता दबाब कार्यक्रमहरू हामी निरन्तर गरिरहेको छौँ देशको रक्षाका निम्ति भन्दै नेपाली हामी रहौँलाका हामी पालैमा रहे, नेपालका निम्ति एकमत भएर आन्दोलनमा जागृत भयौँ। धन्यवाद।
57 वर्ष अगाडि जुन नेपालको अधीनमा रहेको कालापानी र लिपुलेक क्षेत्र 1965 को भारत चीन युद्धताका भारतीय फौजले चीन जानको लागि यो प्रयोग गरेको बाटो लिपुलेकको भन्ज्याङ जुन त्यो 1962 पछि उनीहरू फिर्ता भएनन् र नेपाली माटोमाथि त्यति बेलाबाटै जुन प्रहार भएको छ र अहिले केही विगत एक दुई हप्ता अगाडि उसले आफ्नो राजनीतिक नक्सामा समेत नेपालको त्यो उक्त अत्यन्तै महत्त्वपूर्ण र सामरिक महत्त्व बोकेको भूभागलाई आफ्नो राजनीतिक नक्सामा उसले राखेको छ। यसै गरी नेपालका धेरै ठाउँहरूमा, धेरै सीमा क्षेत्रहरूमा चाहिँ भारतले जुन खालको एउटा अतिक्रमणको प्रयास गरेको छ त्यसको चाहिँ नेपाल तरुण दल स्याङ्जा अत्यन्तै विरोध व्यक्त गर्न चाहन्छ।
प्रधानमन्त्री बनिसक्नुभएका आदरणीय नेता शेरबहादुर देउपाले भारतीय विस्तारवादको यो जुन किसिमको हुङ्कार छ यसका विरुद्धमा त्यसको दूतका रूपमा रहेका राजदूतलाई समेत फोन गरेर नेपालीहरूको भूमि र नेपालीहरूको स्वाधीनतामाथिको जुन हस्तक्षेप छ यसलाई तुरन्त बन्द गर्ने सन्देश जुन छोडिरहनु भएको छ। आज हामी त्यही नेपाली कंग्रेसको भातृ संस्था नेपाल तरुण दलको यो व्यापक देशव्यापी भारतीय विस्तारवाद विरुद्धको आन्दोलनमा यति बेला उत्रिरहेका छौँ। साथीहरू, यो कार्यक्रमका अध्यक्षज्यू बाट सडकमा उत्रिरहेका छौँ। आज हामीले चार तारे झन्डा मात्रै बोकेनौँ, मसाल अङ्कित तरुण दलको झन्डा मात्रै बोकेनौँ, आज हामीले थप एउटा नेपालको राष्ट्रिय झन्डा पनि बोकेका छौँ। नेपालको राष्ट्रिय झन्डा नेपाली कंग्रेसका साथीहरूले त्यति बेला उठाउँछन् जति बेला नेपालको स्वतन्त्रता र स्वाधीनतामाथि विदेशीहरूको नाङ्गो नाच सुरुवात हुन्छ। म खबरदारी गर्न चाहन्छु, म सुमात्र सी जिनपिङको नेपाल भ्रमण प्रवेश गर्नुभन्दा पहिला मोदीसँगको उहाँको वार्ता, त्यसपछिको पश्चात सी जिनपिङ पश्चात जुन भारत सरकारले नेपालको भूमिलाई आफ्नो भूमिमा आफ्नो स्वामित्वमा राखेर नक्सा सार्वजनिक गरेको छ, भारतले गरेको राजनीतिक नक्सामा, प्रशासनिक नक्सामा नेपालको भूमि आफ्नो स्वामित्वभित्र राख्नु यो अत्यन्तै यो कूटनैतिक ढङ्गबाट अत्यन्तै यो नेपालमाथिको ठुलो चाहिने हस्तक्षेप हामीले देखिरहेका छौँ। यो केपी ओलीको सरकारले जुन किसिमको तानाशाही हिसाबले, अप्रजातान्त्रिक हिसाबले नेपालको संविधानको मर्म विपरीत नेपाली जनताहरूको अधिकारलाई हनन गर्दै सरकारलाई टिकाइराख्न आफ्नो प्रशासनिक खर्च गर्नको लागि जनतामाथि कर लाद्दै विकासका कार्यक्रमहरूलाई थाती राखेर सुख सुविधा र भोग विलासमा आफ्ना सम्पत्तिहरू, राष्ट्रको सम्पत्ति खर्च गर्दै जुन हिसाबले अगाडि बढिरहेको छ, सबै खालका अधिकारहरूमाथिको जुन किसिमको धावा बढिरहेको छ, असंवैधानिक हिसाबबाट जुन सरकार अगाडि बढिरहेको छ, संवैधानिक हिसाबबाट जुन सरकारलाई अगाडि बढ्नका लागि हामीले सचेत गर्दा गर्दै पनि आज यो अत्यन्तै ठुलो सम्पूर्ण नेपालीहरूको स्वाभिमानमा चोट पुग्ने, प्रतिष्ठामा आँच पुग्ने नेपालको भूमि खोसेर चाहिँ भारतले आफ्नो नक्सामा जुन प्रस्तुत गरेको छ, म भारतीयहरूलाई पनि ध्यान दिलाउन चाहन्छु कि भारतको प्रत्येक स्वतन्त्रता सङ्ग्राममा त्यति मात्रै होइन, तेस्रो विश्वयुद्धमा, प्रथम विश्वयुद्धमा भारतको भूमिलाई जोगाउनको लागि, भारतको स्वाधीनता र स्वतन्त्रता दिलाउनको लागि नेपालका थुप्रै नेपाली वीर पुर्खाहरूले त्यहाँ रगत बगाएका छन्। यो रगतको मूल्य पनि भारतले सोच्नु पर्दछ। नेपालीसँगको सोलीडोलीको जुन सम्बन्ध छ, नेपाल र भारतीयहरूको बीचको जुन किसिमको भाइचाराको सम्बन्ध छ, ऐतिहासिक, धार्मिक र सांस्कृतिक र सामाजिक सम्बन्ध छ, यसको अक्षुण्णतालाई पनि राख्नु पर्दछ। र भारत हामीले हेरिरहेका छौँ दक्षिण एसियामा, अझ एसिया महादेशबाटै जुन एउटा शक्ति बनेको छ, अहिलेको एसिया, अहिलेको विश्वमा अब चाहिँ तपाईँको जुन किसिमको युरोपको दादागिरी थियो त्यसलाई पल्टो खुवाएर एसियाको चाहिने जुन दादागिरीलाई अथवा एसियाको अस्तित्वलाई जुन विश्वको चाहिने विश्वमा उचाल्नु पर्नेछ, यस सन्दर्भमा भारत जस्ता, चीन जस्ता शक्तिशाली राष्ट्रहरूले जुन छिमेकीहरू बीचको कमजोर राष्ट्रहरू बीचलाई पनि उस किसिमले हातोमाले गरेर त्यहाँका आवश्यकताहरूमा आफूले सहयोग गरेर एउटा असल छिमेकीको समझदारी अगाडि बढाएर विश्वमा एउटा नमुना राजनीतिक भारतले जुन सिर्जना गर्नुपर्ने थियो, तर जति जति बेला मोदी सरकार स्थापना भएको छ, कहिले नाकाबन्दीका रूपमा, कहिले सीमा हस्तक्षेपका रूपमा जुन नेपालीहरूलाई गिजाइरहने कुरा भएको छ, आज हतियारका रूपमा, प्रविधिका रूपमा, आणविक हतियारका रूपमा नेपालीहरू कमजोर होलान्, तर साहसका रूपमा नेपालीहरू आज बलिया छन्, विश्वमा पनि चिनिएका छन् कि हाम्रो पहिचान भनेको वीर गोर्खालीको रूपमा छ। यो वीरतालाई गिजाउने, वीरतालाई जिस्काउने, वीरताका विरुद्धमा स्वाभिमानमाथि आँच पुर्याउने गरी यो संवेदनालाई खलबलाउने गरेर भारतले कुनै काम नगरोस्, हाम्रो यही चेतना छ। र यथाशीघ्र नेपाल सरकारले कूटनैतिक पहल गरोस्। आफ्नो सरकारलाई टिकाइराख्नको लागि, तानाशाह लादिराख्नको लागि, आफ्ना स्वार्थहरू पूर्ति गर्नको लागि राष्ट्रिय स्वाभिमानमा आँच आउने गरी नेपालको सीमामा बन्धक राखेर कुनै किसिमको सम्झौता नगरियोस्। नेपाली कांग्रेस खबरदार गर्न चाहन्छ, नेपाल तरुण दल खबरदारी गर्न चाहन्छ। इतिहासका प्रत्येक पान्नामा आज धेरै साम्राज्यवादीहरू नेपालको भूमिमा, नेपालको सीमामा हारेका छन्। यो कुरा भारतले राम्रोसँग सोचोस्। र त्यति मात्र होइन, आज लाखौं नेपालीहरू भारतको गोर्खा सैनिकमा छन्। सम्झोस्, एकचोटि सोचोस्, नेपालसँगको युद्ध उसका लागि भारी पर्नेछ। नेपालसँगको जुन किसिमको यो मुकाबिला छ, नेपालमाथिको जुन किसिमको हस्तक्षेपकारी विस्तारकारी भूमिका नीति उनले जुन अवलम्बन गरिरहेको छ, हरेक हिसाबले भारतलाई यो कुरा भारी पर्नेछ। वीर गोर्खालीहरू अहिले पनि भारतको भूमिमा छन् भन्ने कुरा उनले सोचोस्। यस हिसाबले जुन किसिमले अहिले म फेरि दोहोऱ्याएर भन्न चाहन्छु, अहिलेको विश्व एसियाको विश्व भन्ने जुन अभियानका साथ एसियन राष्ट्रहरू चुनिरहेका छन्, त्यसमा पनि दक्षिण एसियाका राष्ट्रहरू, त्यसमा पनि भारतले जुन किसिमको भूमिका खेलिरहेको छ, हामीले यो किसिमको कुरालाई हामीले भारतलाई जुन सहयोग र सदा सहायता देखाइरहेका छौँ, यो छिमेकी राष्ट्रहरूको बीचको संवेदना, यो बीचको हार्दिकता र यो छिमेकीहरू बीचको जुन मित्रतालाई भारतले अक्षुण्ण राख्दै एसियाको स्वाभिमानलाई विश्वमा उठाउन जरुरी छ। यो पनि कुरा गर्न चाहन्छु। त्यसै गरी म अनुरोध गर्न चाहन्छु नेपाल सरकारलाई, सधैँ हामी झन्डा लिएर नेपाल सरकारको विरुद्धमा होइन, यति बेला हामी नेपाल सरकारलाई पनि सहयोगको रूपमा अगाडि बढिरहेका छौँ। है हाम्रो अजित भाइले भने जस्तै, नेवी सङ्घको सभापतिले भने जस्तै हामी यो सरकारको समर्थनमा पनि छौँ। केपी ओलीले राष्ट्रिय स्वाधीनता र स्वाभिमानका विषयमा उठाएका सबै मुद्दाहरूमा हाम्रो समर्थन छ, एकबद्धता छ र यो अगाडि बढाउनको लागि हार्दिक म अनुरोध र पहल गर्न म नेपाल सरकारलाई अनुरोध गर्दै, प्रतिष्ठामा आँच पुग्ने नेपालको भूमि खोसेर चाहिँ भारतले आफ्नो नक्सामा जुन प्रस्तुत गरेको छ, म भारतीयहरूलाई पनि ध्यान दिलाउन चाहन्छु कि भारतको प्रत्येक स्वतन्त्रता सङ्ग्राममा त्यति मात्रै होइन, तेस्रो विश्वयुद्धमा, प्रथम विश्वयुद्धमा भारतको भूमिलाई जोगाउनको लागि, भारतको स्वाधीनता र स्वतन्त्रता दिलाउनको लागि नेपालका थुप्रै नेपाली वीर पुर्खाहरूले त्यहाँ रगत बगाएका छन्। यो रगतको मूल्य पनि भारतले सोच्नु पर्दछ। नेपालीसँगको सोलीडोलीको जुन सम्बन्ध छ, नेपाल र भारतीयहरूको बीचको जुन किसिमको भाइचाराको सम्बन्ध छ, ऐतिहासिक, धार्मिक र सांस्कृतिक र सामाजिक सम्बन्ध छ, यसको अक्षुण्णतालाई पनि राख्नु पर्दछ। र भारत हामीले हेरिरहेका छौँ दक्षिण एसियामा, अझ एसिया महादेशबाटै जुन एउटा शक्ति बनेको छ, अहिलेको एसिया, अहिलेको विश्वमा अब चाहिँ तपाईँको जुन किसिमको युरोपको दादागिरी थियो त्यसलाई पल्टो खुवाएर एसियाको चाहिने जुन दादागिरीलाई अथवा एसियाको अस्तित्वलाई जुन विश्वको चाहिने विश्वमा उचाल्नु पर्नेछ, यस सन्दर्भमा भारत जस्ता, चीन जस्ता शक्तिशाली राष्ट्रहरूले जुन छिमेकीहरू बीचको कमजोर राष्ट्रहरू बीचलाई पनि उस किसिमले हातोमाले गरेर त्यहाँका आवश्यकताहरूमा आफूले सहयोग गरेर एउटा असल छिमेकीको समझदारी अगाडि बढाएर विश्वमा एउटा नमुना राजनीतिक भारतले जुन सिर्जना गर्नुपर्ने थियो, तर जति जति बेला मोदी सरकार स्थापना भएको छ, कहिले नाकाबन्दीका रूपमा, कहिले सीमा हस्तक्षेपका रूपमा जुन नेपालीहरूलाई गिजाइरहने कुरा भएको छ, आज हतियारका रूपमा, प्रविधिका रूपमा, आणविक हतियारका रूपमा नेपालीहरू कमजोर होलान्, तर साहसका रूपमा नेपालीहरू आज बलिया छन्, विश्वमा पनि चिनिएका छन् कि हाम्रो पहिचान भनेको वीर गोर्खालीको रूपमा छ। यो वीरतालाई गिजाउने, भित्र जिस्काउने, वीरताका विरुद्धमा स्वाभिमानमाथि आँच पुर्याउने गरी यो संवेदनालाई खलबलाउने गरेर भारतले कुनै काम नगरोस्।